मायाको खोजी जीवनमा बुन्दै अनेकौँ सपना।
हामी भाइ वीरबहादुरको पवित्र विवाहको लागि सहभागी हुनको लागि परिवारसँग छौँ। त्यसैले यो घरमा अब साइला र साइली पनि भर्खरै चाहिँ आउनुभएको छ, स्वागत छ। र परिवारसँग यसरी हामी छोटो प्रार्थना गरेर झिल्टीसहित हामी अगाडि बढ्दैछौँ। परमेश्वरले हामीलाई सबै कुरामा सुरक्षा दिनुभएको होस् र साथै हाम्रो वैवाहिक कार्यक्रममा पनि प्रशस्त आशिष होस् भनेर चाहिँ हामी प्रार्थना गर्न गइरहेका छौँ। र अनि आइतबार हाम्रो रिसेप्सन कार्यक्रम हुन्छ, अनि यहाँनिर हामीले छोटो रूपमा कार्यक्रम गर्छौँ र अनि प्रीतिभोजमा आइतबार चाहिँ हामी सरिक हुन्छौँ है। त्यसैले म छोटो प्रार्थना गर्छु। हे हाम्रा परमेश्वर बुवा, तपाईँलाई धन्यवाद छ, जसरी तपाईँले यो खुसी आनन्द हाम्रो जीवनमा राखिदिनु भएको छ। आज भाइ वीरबहादुर र अनि केटी महिमा ठाडाको बिचमा हुन गइरहेको विवाहको लागि प्रभु, हामी यहाँबाट अब यात्रा गर्ने क्रममा छौँ। तपाईँले जिपको यात्रा, स्कर्पियोको यात्रा, बाइकको यात्रा, सबै यात्राहरूमा तपाईँ परमेश्वरले हामीलाई सुरक्षा दिनुभएको होस् र अनि त्यहाँनिर गरिने सम्पूर्ण कार्यक्रमहरूमा पनि प्रभुजी तपाईँ परमेश्वरको आशिष होस्। प्रभु, हामी जन्तीहरू र अनि प्रभु हामी सबै सहभागीहरू सबैलाई तपाईँ परमेश्वरको हातमा समर्पण गर्दछौँ। आशीर्वाद गर्नुहोस् येशू ख्रीष्टको नाममा, आमेन। हस्, धन्यवाद।
जीवन।
ए, मेरा बाबु।
Welcome, welcome.
2083 वैशाख 11 गते, मार्च 24, 2026 को दिन वीरबहादुर चर्ती र महिमा ठाडा बीच हुन गइरहेको विवाह कार्यक्रम सुरु हुन गइरहेको छ र यसमा उपस्थित हुनुभएका पास्टरज्यू, एल्डरज्यू लगायत कति पनि अगुवाज्यूहरू हुनुहुन्छ, साथै दुलहा बाबु र दुलही हुन गइरहेको दुलही नानीका आफन्तज्यूहरू जतिजना हुनुहुन्छ, उहाँ सबैलाई मेरो जय मसीह र साथै नमस्कार पनि। अति नै पवित्र, पवित्र, सर्वशक्तिमान, सर्वव्यापी महान परमेश्वर, हामी विशेष गरी यस समय तपाईँलाई धन्यवाद, धन्यवाद पनि दिन चाहन्छौँ। यसरी यो दिन दिनुभएको छ, जसरी एउटै बनाउन जाँदै हुनुहुन्छ प्रभु, त्यसकारण परमेश्वर तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले यो सहायता गर्नुभएको लागि, मद्दत गर्नुभएको लागि र अगुवाई गर्नुभयो, विभिन्न परिस्थितिमा उहाँलाई सुरक्षित दिनुभयो, यसको लागि धेरै धन्यवाद छ। हे प्रभु, अहिले विशेष गरी अहिले तपाईँको चरणमा छौँ र हामी यो जति पनि विवाह कार्यक्रममा सुरुदेखि अन्तसम्म गरिने कार्यहरूमा परमेश्वर तपाईँको उपस्थिति भइदिनुहोस् र सञ्चालक माफे क्वायर टिमको ग्रुपलाई र साथै वचन दिने तपाईँको छोरालाई र यहाँ जति पनि कार्यक्रम हुन्छ विधि दिने तपाईँको आफ्नो छोरालाई तपाईँको हातमा सुम्पिन्छौँ। यो सम्पन्न गर्नको लागि जति पनि कार्यक्रम हुन्छ सहायता गर्नुहोस् भन्ने बिन्ती नै प्रार्थना पनि गर्छौँ। सबै कुरा तपाईँको हातमा छ प्रभु, लिनुहोस् येशूको नाममा, आमेन।
भित्र प्रवेश गर्दै हुनुहुन्छ। उहाँ आउँदै गर्दाखेरि सबैजना मण्डली उठ्छौँ, उठेर हामी एउटा यो गीत गाउँछौँ। 502 नम्बरको गीत गाउँदै उहाँलाई हामी भित्र स्वागत गर्छौँ र स्वागत गर्छौँ सबैले। परमेश्वरले बनाउनु भएको सुन्दरता र हाम्रा हुन गइरहेको दुला राजा, दुला बाबु होइन, दुलै नानी पनि कति सुन्दर हुनुहुन्छ है। प्रकृतिले दिनुभयो, परमेश्वरले सृष्टि गर्नुभयो र उहाँहरूलाई कति धेरै सुन्दर बनाउनु भयो र होइन, सुन्दर सुन्दरी बनाउनु भएको छ। अनि उहाँहरूलाई अब विवाहमा एउटै बन्धनमा परिणत गर्न जाँदै हुनुहुन्छ परमेश्वरले होइन, परमेश्वरको हातमा सबै कुरा। अनि यस्तो परमेश्वरलाई हामी महिमा पनि गर्नुपर्छ, प्रशंसा गर्नुपर्छ, जसले यो दिन दिनुभएको छ। यसरी हामी खुसी हुन पाएका छौँ, रमाउन पाएका छौँ र हामीहरूको बिचमा यसरी परमेश्वरले धेरै कामहरू गर्नुभएको छ। र आज यो खुसी बाँड्न पाएका छौँ र यो विवाहको कार्यक्रममा समावेश हुन पाएका पनि छौँ। धेरै धन्यवाद छ। हामी अब स्तुति प्रशंसामा जानेछौँ। त्योभन्दा अगाडि म छोटो एउटा दुईटा पद पढ्छु। म खास उत्पत्तिको पुस्तकबाट 2 अध्यायको 7 पदमा पढ्दैछु। तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। अनि 18मा फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। परमप्रभुले सबै वन पशु र आकाशका सबै पन्छीलाई भूमिबाट बनाएर मानिसले तिनीहरूलाई के के नाउँ राख्दो रहेछ भनी हेर्न तिनीहरूलाई मानिसको ल्याउनु भयो र मानिसले हरेक प्राणीलाई जे जे नाउँ दियो त्यही त्यही त्यसको नाउँ भयो। त्यसरी नै मानिसले नै सबै पाल्तु पशुका पन्छी, आकाशका पन्छी र सबै पशुहरूको नाउँ राखे। तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाइएन। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निद्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनका करङहरूमध्ये एउटा निकाल्नु भई त्यसको ठाउँमा मासु भरिदिनु भयो र जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसलाई एउटी स्त्री बनाउनु भई मानिस कहाँ ल्याउनु भयो र मानिसले भने, यो मेरै करङको हाड हो र मासु मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकै थिए। हामी स्तुति प्रशंसामा जान्छौँ। यो समयमा म क्वायर ग्रुपलाई दिन्छु।
हुन्छ, आउनुहोस्, हामी यो समय परमेश्वरलाई केही कोरसहरू गाएर उहाँलाई उचाल्नेछौँ।
यो समय आफ्नो स्वरहरू खोलेर, आफ्नो शब्दले, आफ्नो मनले र आफ्नो ज्ञान बुद्धिहरूले पुरै परमेश्वर पितालाई हामी सबैजना रुचाउनेछौँ। हालेलुया। आराधनाको योग्य परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउन चाहन्छौँ। सारा योग्य र सारा भक्तिका परमेश्वर पिता, जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ र जो हुन आउनुहुने परमेश्वर पितालाई हामी सदा सर्वदा तपाईँको नाम स्तुति गर्दछौँ।
सृष्टिको रूपमा बनाउनु
सिंहासनमा विराजमान हुनुहुने अति नै उच्चका परमेश्वर पिता, जसले हाम्रो सारा पापहरूलाई पखाल्नु भएको छ, जसले हाम्रो सबै दुःख पीडाहरू आफूले लिएर त्यो पापको बोझ आफूले सहेर परमेश्वर पिता हामीलाई पापको बन्धनदेखि तपाईँले मुक्त पार्नुभएको छ। फेरि पनि हामीलाई एउटा नयाँ जीवन दिनुभएको छ र हाम्रो जीवनमा नयाँ अर्थ थपिदिनु भएको निम्ति हामी तपाईँलाई धन्यवाद, महिमा, आदर टक्राउन चाहन्छौँ। धन्यवाद छ परमेश्वर पिता। सारा आदर, सादर, महिमा र सारा वैभव तपाईँको नै हो परमेश्वर पिता। सबै कुरा तपाईँमा नै आउँदछ र सबै कुरा तपाईँमा नै सुम्पर्न चाहन्छु। धन्यवाद छ। सुरुदेखि अन्तिमसम्म तपाईँले चलाउनु भएको निम्ति हामी धन्यवाद चढाउँदै बाँकी रहल समय पनि तपाईँको हातमा सुम्पर्दै चढाउँदछु सारा प्रशंसाका भेटी येशू प्रभुको नाममा, आमेन।
अब बसिदिनलाई म अनुरोध गर्छु, सबैजना बसिदिनु होला। र अब हामी वचनको भागमा जाँदैछौँ र हामीलाई परमेश्वरको वचनबाट पनि अझै प्रष्ट बनाउँदछ कि विवाह के हो र यो भाग लिइदिनु हुनको लागि म पास्टर तिमोथी राणाज्यूलाई दिँदैछु। अनि त्योभन्दा अगाडि त्यो वचनको लागि प्रार्थना गरिदिनको लागि म आदरणीय पास्टर प्रभु सोम आलेज्यू कता हुनुहुन्छ, म उहाँलाई अनुरोध गर्छु।
प्रभु येशू, तपाईँलाई धन्यवाद दिँदै फेरि तपाईँको चरणमा आइकन यो बिन्ती गर्दछु कि प्रभु, आज तपाईँ परमेश्वरले आफ्नो सृष्टि, आफ्नो छोराछोरीलाई अर्धाङ्गको रूपमा भएको अवस्थाबाट एक शरीर बनाउँदै हुनुहुन्छ, जसको लागि हामी तपाईँको जीवित वचनबाट अर्थपूर्ण रूपमा जान्न बुझ्न सक्नेछौँ, जसको लागि तपाईँको आफ्नो छोरालाई वचनबाट बोल्नको लागि लिएर आउनुभएको छ। उहाँले जुन वचन बोल्नुहुनेछ, छोराको साथमा तपाईँ हुनुभइकन तपाईँ अगुवाई हुनुहोस्, सबै कुरामा साथ दिनुहोस् भन्दै बिन्ती माग्छु येशू ख्रीष्टको नाममा, आमेन।
म पास्टरज्यू तिमोथी राणाज्यूलाई म अनुरोध गर्छु, यहाँ निम्ताउँछु। उहाँलाई हामी स्वागत गर्छौँ ताली बजाएर पनि। हुन्छ, हवस्, धन्यवाद।
र हाम्रा पाहुनाहरूलाई जय मसीह तथा नमस्कार स्वीकार्नुहोस्। जन्मिने, विवाह हुने, मर्ने, फेरि अर्को पुस्ता सुरु हुने, यो क्रम चाहिँ जारी नै छ। तर पनि जुन जोडीले आज विवाह बन्धनमा बाँधिँदै हुनुहुन्छ, उहाँहरूको लागि, आफ्नो जीवनको लागि चाहिँ यो एउटा सिङ्गल युनिक पिसको रूपमा चाहिँ यो प्रोग्राम आएको छ। यसकारण अग्रिम बधाई दिँदै म वचनमा प्रवेश गर्न चाहन्छु। एउटा परिभाषाले भन्दछ, एक स्त्री र एक पुरुषबीच औपचारिक धार्मिक विधि मार्फत हुने मिलन नै विवाह हो। लङम्यान एक्टिभ डिक्सनरीमा यो कुरा चाहिँ बताइएको छ। साथै विवाह परमेश्वरले स्वर्गमा रच्नुभयो, तर संरक्षणको निम्ति पृथ्वीमा मानिसलाई जिम्मा दिनुभयो भनेर डाक्टर आल्भिन लोले भन्दछन् आफ्नो परिभाषामा। एउटा प्रश्न छ, परमेश्वरले विवाहको रचना किन गर्नुभयो र यसको उद्देश्य के छ? हामीले परमेश्वरको सृष्टिमा अघि नै हामीले उत्पत्ति 1:18 पदलाई हामीले पढिसकेका छौँ। अनि त्योभन्दा अगाडि हामीले परमेश्वरले कसरी आदमकै शरीरको एउटा करङबाट नै हव्वालाई सिर्जनु भएको, बनाउनु भएको कुरालाई चाहिँ देख्न सकिन्छ। अरू सबै पशुपन्छीको आफ्नो आफ्नो जोडा थियो, भालेपोथी आफ्नो आफ्नो जोडा थिए, तर आदम चाहिँ एक्लै थिए। मानिस चाहिँ परमेश्वरका सृष्टिमा एउटा सृष्टिको मुकुट भनिएको छ। मुकुट चाहिँ एउटा राजत्वको राजकीय निशाना हो। यसले चाहिँ परमेश्वरका सृष्टिका कुराहरूमाथि शासन गर्ने सम्पूर्ण पशुपन्छी, प्राणी, आकाशका पंक्षीदेखि लिएर घस्रिने जीवजीवात सबै, समुद्रका माछाहरू सबैमाथि शासन गर्नलाई, आफू सँगसँगै मिलेर शासन गर्नलाई मानिसलाई बनाउनु भएको कारणले मानिसलाई चाहिँ crown of his creation, the crown of his creation, आफ्नो सृष्टिको मुकुट भनेर मानिसलाई भनिएको छ। अरू सबै सृष्टिलाई परमेश्वरले यस उज्यालो भइजा, अनि उज्यालो र अँध्यारो अलग अलग भइजा, अनि उज्यालो ज्योतिहरू हुन् भनेर परमेश्वरले आज्ञा गर्नुभयो। त्यो उहाँको आज्ञालाई मानेर ती त्यस्तै नै भयो भनेर लेखिएको छ। त्यसरी नै उहाँले बनाउनु भयो हुकुमको वचनलाई प्रयोग गरेर। राजाहरूले हामी अरू प्रजाले जस्तो हात लगाएर काम पल्लेदारहरूले जस्तो हात लगाएर काम गर्नु पर्दैन। साइन्टिस्टका सबै कुरालाई मैले इन्कार त गर्दिनँ व्यक्तिगत रूपमा, किनभने साइन्टिस्टहरू पनि त्यसै अनुसन्धान बिना, रिसर्च बिना उहाँहरूले कुनै नयाँ सिद्धान्त प्रतिपादन गर्नुभएको होइन, उहाँहरूले रिसर्च गरेर नै गर्नुभएको हो। तर पनि अहिलेको अत्याधुनिक युगमा पहिलेका डिस्कभरीहरू, पहिला पत्ता लागेका कुराहरूलाई अझै फेरि रिसर्च गर्ने फाइन्डिङ्सहरू चाहिँ नयाँ नयाँ सज्जामा चाहिँ आइराखेको हामी देख्छौँ। एथेनी कविहरूले भन्दछन्, हामी उहाँमै जिउँछौँ, उहाँमै चलल गर्छौँ र उहाँमा हाम्रो अस्तित्व छ, हामी निश्चय नै उहाँका सन्तान हौँ। परमेश्वरका यति उत्तम सृष्टि भएकोले पृथ्वीमा हाम्रो रहनसहन उहाँकै अनुसार हुनुपर्छ, जथाभावी लथालिङ्ग क्याओटिक पाराले चाहिँ होइन भनेर चाहिँ वचनमा लेखिएको छ। अत्यन्त इमान्दार, अत्यन्त निर्दोष, अत्यन्त प्रशंसनीय र सिद्ध प्रकारको स्तरमा बनिएको छ। हाइएस्ट स्ट्याटस अफ लाइफ भन्न चाहन्छु है मैले त्यसलाई। अनि त्यसकारण पर्फेक्ट स्वरूपमा चाहिँ परमेश्वरले बनाउनु भएको थियो। तर उत्पत्ति 3 भन्दछ मानिस कसैको छलमा पर्यो अनि उसको कुरा सुनेर परमेश्वरले नखा भनेको कुरा खाएको कारणले उसको जीवनको पतन भएर उसको दुःख लाग्दो अनन्त अमरत्व जीवनबाट ऊ मरणशीलमा आउनुपर्ने अवस्था भयो। यो समयदेखि यता जन्मेका अरू पुस्ता सबै मानिसहरू पापी स्वभाव लिएर जन्मिने कुराहरू बाइबलले बताउँदछ। हामीले नचाहेर पनि हाम्रो पापी स्वभावहरूले यसरी हामीलाई बाटो सोझाइदिन्छ कि हामी झुट बोल्दैन, कुनै जीवनको कुनै मोडमा आएर झुट नबोली नहुने बाध्यात्मक स्थिति होइन, घमण्ड गर्नुपर्ने, ठग्न ढाँट्न चोर्न पर्ने, कोही पनि पापदेखि चोखो छैन भन्ने कुरा बाइबलले भन्दछ। रोमी धर्मशास्त्र 3 अध्यायको 23 पदले भन्दछ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। र पनि परमेश्वरले आफ्नो सृष्टिलाई त्याग्नु भएन। परमेश्वरले आफूलाई आफ्नो सृष्टिलाई नयाँ गरी बनाउनुको लागि फेरि आफ्नो प्रेमको निरन्तरता देखाउँदै आफ्नो पुत्र येशूलाई अनि हाम्रो लागि पठाउनु भयो र जसले हाम्रो पापको निम्ति भार बोक्नुभयो, क्रुसमा टाँगिनु भयो भन्ने कुरा हामी वर्सिप गीतमा हामीले गाइसक्यौँ। 3 सुतले बाटेको डोरी सजिलै चुडिँदैन। यहाँ दुई पहिया अर्थात् दुई सुत चाहिँ श्रीमान श्रीमती दुलादुलै हुन् भने तेस्रो पहिया चाहिँ परमेश्वरलाई सङ्केत गर्ने पहिया हो। यसरी 3 पहियाले यसरी बाटिएको डोरी तपाईँ हामी गाउँका मान्छेहरूलाई एकदम राम्रोसँग थाहा छ, डोरी कसरी बाट्यो भने बलियो हुन्छ भनेर। दुई सरो पनि बलियो नै हो, अझै त्यहाँ तेस्रो पहिया पनि थप्यो भने झनै बलियो हुन्छ। यसलाई सजिलो गरी छुटालिँदैन। विवाह पनि ईश्वरको आशीर्वादमा यसरी स्थापना भएको खण्डमा यो जगमा, ईश्वरको सत्य जगमा, प्रेम सत्य प्रेमको जगमा, विश्वासयोग्यताको जगमा बसालिएको खण्डमा यो दीर्घकालीन हुन्छ, दिगो रहन्छ भन्ने विश्वास र मान्यता पनि छ। त्यसैले होशेको पुस्तक 3:1-5 हेऱ्यो भने परमेश्वरले विवाहलाई त्रिकोणात्मक सम्बन्धको रूपमा व्याख्या गरेको छ। समलिङ्गी, तेस्रो लिङ्गी अथवा कुनै रोबोटिक क्रिएसनको कुराहरू चाहिँ समावेश भएको छैन। त्यो चाहिँ मानिसको पतनपछि अनइन्टेन्सनली भन्छु है, नचाहँदा नचाहँदै पनि त्यो कुराहरू चाहिँ आएको कुराहरू हो, सृष्टिमा चाहिँ आएको छ। कतिवटा त्यस्ता अहिले चाहिँ पतनपछि मानिसको सृष्टिको चक्र यसरी मोडियो कि परमेश्वरले चाहनु भएको कुराभन्दा अर्कै सिस्टममा संसार गइराखेको छ। अहिले हाम्रो देश नेपाललाई भर्खरै एउटा सिस्टमेटिक वेमा एउटा सिस्टम बसाल्नको निम्ति काम गर्ने नयाँ सरकार आएको छ। एकदम आशा साथ आशावादी भएर हामी सबैले नेपाली जनताले हेरिराखेका छौँ। येशू ख्रिस्ट नै त्यो एउटा व्यक्ति हुनुहुन्छ, त्यो एउटा ईश्वरको पुत्र हुनुहुन्छ जसले हामीलाई पापको प्रवाहदेखि अलग गरेर पवित्रतामा फेरि बनाउँदै हुनुहुन्छ। यो सबै जातिको निम्ति खुला खुला चाहिँ एउटा निम्तो हो। भनाइ छ, to make Adam God made his hand muddy, but to create Eve God made his hand bloody भन्छ। परमेश्वरले आदमलाई बनाउनुको निम्ति आफ्नो हातलाई हिलाम्मे बनाउनु भयो अरे, हिलो लाग्यो अरे परमेश्वरको हातमा। तर हब्बालाई बनाउनुको लागि परमेश्वरको हात चाहिँ रक्ताम्य भयो, रगत लाग्यो। किनकि आदमलाई अपरेसन गर्नु पर्यो, डिभाइन सर्जरी गर्नु पर्यो, अनि त्यहाँबाट चाहिँ हब्बालाई निस्केर आयो भन्ने कुरा छ। त्यसपछिका पछिल्ला सन्तानमा जन्मिने क्रम चाहिँ बालकबाट, भ्रूण अवस्थाबाट गएर ठुलो 9 महिनामा जन्मिने अनि वयस्क हुँदै वृद्ध अवस्थासम्म जाने क्रम चाहिँ आयो। एफिसी 5:32 जब पति पत्नी प्रेमको एकतामा एकसाथ मिलिरहन्छन् तब सुन्दर देखिन्छ, तर छुट्टिएर बस्दा एकदम असुन्दर अनि विकृत र कमजोर देखिन्छ। विवाहित जोडी र विवाहको सोच भएकाहरूले आफैलाई घरिघरि सोधिरहनुपर्छ, के मेरो विवाहले परमेश्वरको एकत्वलाई झल्काउँदछ कि झल्काउँदैन भनेर सोध्नुपर्छ। छैन भने सुधार्नुपर्छ। दोस्रो बुँदामा सन्तान ल्याउँ, भक्तिको सन्तान उत्पादन गर्नको लागि परमेश्वरले विवाहको रचना गर्नुभयो। मलाकी 2:15 बताएको छ, परमेश्वरले साक्षीको रूपमा काम गर्दै ईश्वरीय सन्तानको खोजी गर्नुभएको तथ्य त्यहाँ हामी देख्न सक्छौँ।
परमेश्वरले त्यहाँ 1:28मा, उत्पत्ति 1:28मा भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई वशमा पार्दै जाओ र समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर भनिएको छ। यति ठुलो भण्डारेको काम जिम्मा पुरा गर्नलाई आदमलाई आफ्नी पत्नी हब्बा बिना असम्भव थियो। परमेश्वरले आदम र हब्बाको विवाहद्वारा यस्तो इच्छाको साथ सृष्टि गर्नुभयो कि त्यस विवाहद्वारा ईश्वरीय धार्मिकताका सन्तान जन्मिँदै जाओस्, ती सन्तान दर सन्तान बीच सुमधुर सङ्गति भइरहोस्। आजको वचनको हाट बताउँदैछु तपाईँहरूलाई मैले। विवाहद्वारा ईश्वरीय सन्तान उत्पन्न होस्। तपाईँको मनमा स्पष्टै होला कि मानिस जाति कसरी सुरु गर्नलाई परमेश्वरले पहिला विवाह भन्ने संस्थाको संरचना गर्नुभयो। त्यही विवाहबाट एउटा जोडी, दोस्रो जोडी, तेस्रो जोडी, होइन, सन्तान जन्मिँदै सन्तान दर सन्तान हुँदै आज यत्रो विश्वका मानिसहरू तयार भएको छ। आफ्नो आफ्नो जोडी बिना चाहिँ असम्भव थियो। त्यसैले त्यो ईश्वरीय सन्तानको बिचमा ईश्वरको भय कसरी मान्नुपर्छ, सङ्गति कसरी गर्नुपर्छ, प्रार्थना कसरी गर्नुपर्छ, विश्वासिलो कसरी हुनुपर्छ अनि ईश्वरीय प्रेमको नजिक कसरी बस्नुपर्छ भन्ने सिक्दा सिक्दै हामी श्रीमान श्रीमती, दुलादुलै, as a husband and wife नजिक नजिकमा रहेर बस्नुपर्छ। मानिसको सन्तानले उहाँको सङ्गति र सङ्गतबाट सङ्गत खोज्नुपर्छ। एउटा तपाईँलाई यहाँ एउटा बलियो कुरा भन्न चाहन्छु, जस्तो सङ्गत त्यस्तै चरित्र, जस्तो चरित्र त्यस्तै जीवन, त्यस्तै मानिस, त्यस्तै समाज, त्यस्तै राष्ट्र, त्यस्तै विश्व। ल हेर्नुहोस्, अब यहाँ सोध्नुहोस्, म कस्तो सङ्गत गर्दैछु, मेरा सन्तान कस्तो सङ्गत गर्दैछन्? ईश्वरीय सन्तान जस्तो बेस्ट फेलोसिप, बेस्ट कम्पनी अरू हुन सक्दैन। हाम्रो कम्पनियनसिप कस्तोसँग, हाम्रो सङ्गत चाहिँ कस्तोसँग हुँदैछ भन्ने कुरा शिक्षित जोडीले आफै पनि बुझेको कुरा पनि हो। यसै गरी म एकदमै रफ्तारमा दौडिरहेको छु। तेस्रो नम्बर बुँदामा छ, एउटै शरीर हुनलाई वान बडी वननेस है। यहाँ सोल वननेस छ, स्पिरिट वननेस छ, प्राणमा एउटै हुने कुरा, शरीरमा एउटै हुने कुरा, आत्मामा एउटै हुने कुरा चाहिँ सङ्गतिबाट भयो। अनि प्राणमा एउटै हुने कुरा र शरीर एउटै हुने कुरा लगभग लगभग सन्तान उत्पादनबाट, होइन? परमेश्वरले नारी र पुरुष र स्त्री गरेर बनाउनु भएको कारण परमेश्वरले चाहिँ सेक्सको पनि रचना गर्नुभयो। विवाहित अथवा अविवाहित सबैले ध्यान दिनुपर्ने कुरा के छ भने परमेश्वरले विवाहको करारभित्र मात्रै यौनका कुरा, सेक्सको कुरालाई चाहिँ एकदम अधिकृत, आधिकारिक बनाउनु भएको छ, अनुमति दिनुभएको छ, त्यसलाई पवित्र तुल्याउनु भएको छ। अशुद्ध यौनबाट तिमीहरू बच, कुनै पशु कि पंक्षी कि कुनै रोबोटसँग तिमीहरूले यौनको सम्बन्ध गर्नु हुँदैन भन्ने कुरा चाहिँ स्पष्ट पारिएको छ। यसैले यो कुरामा चाहिँ यौनको कुरामा पतिहरू, छोराहरूले चाहिँ धेरै धैर्य गर्नुपर्ने, संयम गर्नुपर्ने कुरा छ। अविवाहितहरूलाई कता कता अप्ठ्यारो लाग्छ होला, तर विवाहितहरूले यो कुरा जान्नै पर्ने कुरा हो। दाजुभाइहरूले चाहिँ हामीलाई कपल सेमिनारमा पढाउने, फ्यामिली सेमिनारमा पढाउने मेरा लेक्चररले मलाई सिकाउनुहुन्थ्यो, what would be the best suggestion for the male? Wait and wait, यही भन्नुभयो। छोरा मान्छेहरूको लागि यौनको कुरामा के कुरा होला त उत्तम सल्लाह भन्दाखेरि पर्ख, फेरि पनि पर्ख अनि पर्ख अरे। हत्तेरिका यस्तो कुरा त नगरिदिया भए हुन्थ्यो नि भने जस्तो तपाईँलाई लाग्छ होला। तर विवाहमा चाहिँ सबै कुरा श्रीमान श्रीमतीको लागि चाहिँ खुल्ला छ। दुवैजनाको सहमति अवश्य हुनपर्छ। श्रीमान श्रीमती कहिले कहिले रिसले गर्दाखेरि एउटा उतातिर फर्किया छ, एउटा यता फर्किया छ, केही कुरामा ठासठुस परेपछि के त्यो 36 बनेर बस्या छ, 36 पोजिसनमा होइन, 3 र 6 36। अनि त्यो भनेको चाहिँ बेड डिभोर्स भन्छन् अरे आजभोलिको काउन्सिलिङको भाषामा। त्यो पनि राम्रो होइन, त्यो पनि छिटै नै अन्त भएको राम्रो, छिटै नै कुराकानी भएको राम्रो। विवाहमा कहिले कहिले मानिस न हो, कहिले एउटाको कुरा अर्कोलाई बुझ्दैन, यही फरक कुरा हो, तर पनि यो परमेश्वरले एउटै हुनलाई जोड्नु भएको छ भन्ने कुरा जनाउनलाई परमेश्वर कुनै कुनै लेखकहरूले भनेका छन्, man is from Mars but the women is from Venus, फरक फरक उपग्रहबाट आएका हुन् भन्ने कुरा देखाइरहेको छ।
अहिलेको पोस्ट मोडर्निजम भन्ने एउटा मुभमेन्ट, एउटा थटले चाहिँ के भन्छ भने मानिसहरूलाई नैतिकताको नियमहरूदेखि स्वतन्त्र पार्न चाहन्छ, एउटा फ्री लाइफतिर उनीहरूलाई फ्री ओपन स्पेसमा ल्याउन चाहन्छ। धार्मिक नियमको कुनै पकड रहँदैन, राजनीतिक पकड पनि रहँदैन, सामाजिक पकड पनि रहँदैन, बिल्कुल फ्री हुनपर्छ, हामी फ्री हुन पाउनुपर्छ। This is my life, my life, my will and my decision, no होइन, हस्तक्षेप भन्ने कुरा छैन भन्ने कुरा चाहिँ अहिलेको पोस्ट मोडर्निजम थट राख्नेहरूले भन्ने गर्छ। That's very wrong. तपाईँ फ्री हुनुहोस्, ठिक कुरा हो, तर फ्री फर what? स्वतन्त्रता चाहिँ के को लागि? तपाईँ लापरवाही बन्नको लागि स्वतन्त्र बन्नु खोज्नु भएको हो? If so you are doing a blunder mistake. तपाईँले एकदम गम्भीर भुल गर्दै हुनुहुन्छ यदि यस्तो हो भने है। मैले पोस्ट मोडर्निजम थट राख्नेहरूलाई मात्रै मैले त्यो भनेको। अब त छिटै बलात्कारीहरूलाई चाहिँ फाँसी दिने सजा नियम कानुन बन्दैछ अरे। होसियार है, एकदम होसियार। बेला बेलामा समाचारमा आउने गरेको छ। होसियार। सबै समाजमा हामी समाज शुद्ध, पवित्र, एकदमै शान्तिमय, आनन्दमय बन्न जरुरी छ। विवाहभित्र मात्रै यस्तो मान्यता छ। यौनलाई ठिकसँग चलाएमा सेक्स is life, यौनलाई गलत प्रकारले चलाएमा सेक्स is death. आजभोलि डेथ नोट भन्ने भेस्टमै लेख्या हुन्छ है, रक ब्यान्डको एउटा कम्पनी हो। त्यसकारण यदि सेक्सलाई गलत प्रकारले, यौनलाई गलत प्रकारले चलायो भने त्यहाँ चाहिँ डेथ नोट, साँच्चै नै डेथकै नोटिसन आउँछ है, डेथकै नोट आउँछ, बाँच्ने रहर हुँदैन। त्यस्तो अवस्थाबाट विवाह फ्री हुनपर्छ भन्न खोजेको हुँ। यसैले विवाहको दिनको उत्सवको सम्म पवित्र भइरहन आवश्यक छ। अर्को पोइन्ट छ, पत्नीसँग मिलिरहनको लागि हो विवाहको उद्देश्य। Cleave or stick, cling to, remain devoted or stay faithful or attach to the spouse भन्ने शब्द प्रयोग गरिएको छ। उत्पत्ति 2:24 क्लिभ अन टु his wife, आफ्नो बुवा आमालाई छोड्छ र आफ्नो पत्नीसँग मिलिरहन्छ भन्ने शब्द, अङ्ग्रेजी शब्द चाहिँ त्यसरी चलाइएको छ। त्यसैले अब विवाहित पति पत्नी भएको कारणले पतिको जीवनमाथि पत्नीको र पत्नीको जीवनमाथि पतिको अधिकार हुन जान्छ। पति पत्नी अब आफ्नो व्यक्तिगत इच्छाद्वारा भन्दा पनि सरसल्लाहमा जानुपर्ने भन्ने कुरा हो। अर्को पोइन्टमा सुहाउँदो सहयोगी हुनलाई फेरि परमप्रभुले परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउने छु भनेर अघि नै पनि पढ्यौँ। त्यसकारण म धेरै यसबाट गइनँ। No animal, no robot, no doll, but just another woman है। नो लेस्बियन, नो गे, समलिङ्गी पनि होइन, पुरुषवादी पुरुषलिङ्गी समलिङ्गी पुरुषवादीहरू पनि होइन, पुरुषले स्त्री, स्त्रीले पुरुष राज रोज्न पर्यो। यो हो विवाह हुन सक्ने, वैधानिक विवाह हुन सक्ने कारण। अब मेरो इच्छाले जिउने भन्नुहुन्छ भने ठिकै छ, त्यो पवित्र विवाहभन्दा बाहिर नै हुन्छ। त्यो कोर्ट म्यारेज हुन सक्ला, थाहा छैन। कोर्ट नेपालको कानुनले त्यति साह्रो वैधानिकता दिइसकेको जस्तो लाग्दैन है समलिङ्गी विवाहलाई। खोइ अहिलेसम्म त भइसक्यो कि जस्तो पनि लाग्छ। अब त्यसमा मैले धेरै भनिनँ। ख्रिस्टको मण्डलीको सम्बन्ध झल्काउनलाई, ख्रिस्ट र मण्डली बिचको सम्बन्ध झल्काउनु एउटा विवाहको उद्देश्य हो। विवाहले ख्रिस्ट र मण्डली बिचको एकतालाई झल्काउनु पर्छ भन्ने कुरा, प्रेमको रहस्यलाई झल्काउनु पर्छ भन्ने कुरा एफिसी 5:22-23 पदले भन्दछ। बाइबलमा मण्डलीलाई ख्रिस्टको दुलही भनी सम्बोधन गरिएको छ। विवाह प्रेमको जगमा निर्माण भएको एउटा बलियो सङ्गठन हो। हिब्रूमा कबोट भन्ने शब्द चलाइएको छ। कबोटको अर्थ हुन्छ ग्लोरी, अनर, वेट, डिग्निटी भन्ने अर्थ शब्द हुन्छ अङ्ग्रेजीमा। महिमा, आदर, वजनदार, सम्मान, वफादार भन्ने हुन्छ है। परमेश्वरलाई केन्द्रमा राखी आदर, मान, इज्जत र वजन दिइन्छ भने त्यस्तो विवाहलाई परमेश्वरले पनि वजनवाला सम्झनुहुन्छ। त्यसलाई भ्यालु, हाई भ्यालु दिनुहुन्छ परमेश्वरले। यदि यी कुरा विवाहभित्र छ भने विवाह बलियो र मजबुत, मर्यादित, र सुरक्षित हुनेछ, होइन भने कमजोर हुनेछ। विवाह एक करारको सम्बन्ध हो, जुन करार परमेश्वर र मण्डली बीचको उपस्थितिमा गरिन्छ। दुलहा दुलही बीच भएको गरिएको छ यो करार मृत्युले बाहेक केहीले अलग गर्न मिल्ने छैन। विवाहमा व्यभिचारको कारण बाहेक अरू कुनै कारणले करार भङ्ग हुन सक्दैन। यसमा कसै कसैले व्यभिचारको केसमा पनि कसै कसैले बढी क्षमाशील भएर फेरि क्षमा दिएर सुध्रिने मौका दिएको पनि देखिन्छ। यो पनि सुन्दर कुरा हो। यदि विवाह विच्छेद भइहाल्यो भने नो एनदर म्यारेज भन्ने छ। बाइबल अनुसार चाहिँ, मैले व्यक्तिको कुरा फरक हो, तर बाइबल अनुसार भन्ने भने अर्को विवाह भन्ने छैन। त्यसकारण विवाहित हरेक चर्चको पवित्र धर्म विधि अनुसार विवाह गर्ने हरेक जोडी, यो जोडी मात्र होइन, अरू जोडी र विवाह भइसकेका जोडी पनि होसियार हुनुहोस् कि अर्को विवाह भन्ने छैन। आफ्नो श्रीमतीसँग कि त मिलेर बस्नुहोस्, छुट्टै नै पर्ने त्यस्तो सुरक्षाकै कारण भयो, श्रीमानले हातै लाउन लायो, पिट्न कुट्न नै लाग्नुभयो लाग्यो भने सुरक्षाको खातिर आफ्नो बच्चा आफ्नो सुरक्षाको खातिर अलग भएर बस्नुपर्ने भयो भने ठिकै छ, तर अर्को विवाह चाहिँ छैन। यो चाहिँ मैले स्ट्रङली भन्न चाहन्छु, यो मेरो व्यक्तिगत विचार भनेको होइन, चाहिँ बाइबलको प्रिन्सिपल भनेको मैले। त्यसकारण करारप्रतिको विश्वासयोग्यताले ईश्वरीय विश्वास र विश्वासयोग्यतालाई झल्काउने हुनाले यस झल्काउँदछ। यसकारण यस प्रकारको पवित्र वैवाहिक करारको सम्बन्ध जीवनभरि रहिरहोस्। प्रभुले यस नयाँ नव जोडीलाई प्रशस्त प्रशस्त आशिष दिउन् भन्दै आजको वचनको क्रम म यहीँ राख्न चाहन्छु। धन्यवाद। जय मसीह। हुन्छ, म बाँकी समय हाम्रो लिड गर्नुहुने हाम्रा अग्रज यादव थापाजीलाई दिन चाहन्छु।
हुन्छ, धेरै धन्यवाद पास्टरज्यूलाई, विवाहको बारेमा प्रश्न पारेर जानुभएको छ। र साँच्चै विवाह भनेको कुरा पनि एकदम महत्त्वपूर्ण छ। अनि यो खेलाची कुरा होइन, यसमा सबै कुरा अब दुई शरीर भए पनि एउटै कुरा हुन्छ। मन, धन, हैन, अधिकार कुराहरू सबै एउटै हुन जान्छ। अब हामी यो विवाहको विधिको भागमा जाँदछौँ। अब त्योभन्दा अगाडि म प्रार्थना गरिदिनु हुनको लागि म पास्टर लालबहादुर थाडाज्यूलाई म अनुरोध गर्छु।
धन्यवाद छ महान जीवित अनि दयालु अति पवित्र परमेश्वर पिता, म तपाईँलाई धन्यवाद चढाउँदछु। पिता, तपाईँ परमेश्वरले हामीलाई यो सुन्दर दिन दिनुभएको छ। तपाईँ परमेश्वरमा हामी धेरै महिना अगाडिदेखि नै अनि हाम्रो अनि भाइ बहिनीको लागि हामी प्रार्थना गर्दै थियौँ र प्रभु तपाईँ परमेश्वरले आज त्यो दिन तपाईँले हामीलाई दिनुभएको छ, तपाईँलाई धन्यवाद दिन्छु। अनि प्रभुजी तपाईँलाई धन्यवाद दिँदै म प्रार्थना गर्दछु, आज तपाईँ परमेश्वरले तपाईँको छोरालाई यस ठाउँमा ल्याउनु भएको छ, जुन भाइ र बहिनीको विवाह सम्पन्न गर्नको लागि, विवाह विधि चलाउनको लागि तपाईँको छोरालाई जुन वचन लिएर, जुन विधिहरू लिएर तपाईँ परमेश्वरले ल्याउनु भएको छ, तपाईँको छोरालाई पवित्र आत्मा तपाईँले चलाउनुहोस्, पवित्र आत्मा तपाईँ परमेश्वरले अगुवाई गर्नुहोस्, यही प्रार्थना गर्दछु। अनि पवित्र परमेश्वर तपाईँको हातमा राख्छौँ, सुरुदेखि अन्तिमसम्म तपाईँ स्वयं भएर चलाउनुहोस् भन्दै बिन्ती अनि प्रार्थना माग्छौँ हाम्रा उद्धारकर्ता येशू प्रभुको नाममा, आमेन।
दिबी थापाज्यूलाई म समय दिन्छु, उहाँले यो विवाह विधि लिनुहुनेछ, भाग लिनुहुनेछ।
धेरै धन्यवाद छ हाम्रो यो कार्यक्रम सञ्चालन गरिराख्नु भएको हाम्रो एल्डर यादव थापाज्यूलाई। परमेश्वरले जसरी आशिष दिएर यो वैवाहिक कार्यक्रममा अगाडि बढ्नको लागि हामीलाई धेरै मद्दत पुगेको छ। उहाँले आफ्नो प्रतिज्ञा यसरी गर्नुहुन्छ, जहाँ दुई या तीन मेरो नाउँमा भेला हुन्छौ, म तिमीहरूको बीचमा छु। परमेश्वर हाम्रो बीचमा हुनुहुन्छ, जुन परमेश्वरले आफ्नो प्रतिज्ञा हामीलाई छोड्नु भएको छ अनि यो प्रतिज्ञामा हामी अति नै आनन्दित छौँ, खुसी छौँ। त्यसैले आज मिति 2083 साल नयाँ वर्ष आज 11 दिन लागिसकेको छ।
त्यसैले वैशाख 11 गते शुक्रबारको दिनमा जसरी यो मस्याम नवदर्शन मण्डली भवनभित्र दुलाको रूपमा वीरबहादुर चर्ती थापाज्यू हुनुहुन्छ, दुलैको रूपमा सुश्री महिमा ठाडा यसै मण्डलीको सदस्य हुनुहुन्छ र उहाँको आफन्तहरू रूपन्देहीबाट हुनुहुन्छ अनि बङ्गासकालीबाट हुनुहुन्छ। हामी तानसेनबाट कतिजना छौँ, माथागढीबाट छौँ, हामी तिनाउबाट छौँ अनि विभिन्न ठाउँबाट पाल्नुभएका अभिभावकहरू, परमेश्वरका जनहरू, पास्टर, एल्डर, डिकन र अगुवाजनहरू, तपाईँहरू सबैलाई जतिजना ख्रिस्टमा हुनुहुन्छ तपाईँहरू सबैलाई जय मसीह। ख्रिस्टमा आउन बाँकी भएकाहरूलाई हजुरहरूलाई चाहिँ म नमस्कार टक्राउँछु। तपाईँहरू पनि छिटो नै प्रभु येशू ख्रिस्टमाथि विश्वास गरेर उहाँमा आउनुभयो भने उहाँले दिनुहुने त्यो जीवन तपाईँले आफ्नो बनाउन सक्नुहुन्छ र महसुस गर्न सक्नुहुन्छ। म धन्यवाद दिन चाहन्छु पास्टर तिमोथी राणाज्यूलाई। धेरै विवाहको कुरामा मैले केही पनि बोल्नु पर्दैन, किनभने उहाँले मलाई समय छुट्टै दिनुभएको छ। तपाईँलाई धेरै धन्यवाद। म सरासर अगाडि बढ्न चाहन्छु। गएको 2082 साल फागुन 8 गते सुश्री महिमा ठाडा र वीरबहादुर चर्ती थापाज्यूको बीचमा चाहिँ एउटा मङ्गनी कार्यक्रम भएको थियो। मैले औँला भाँच्दै गर्दाखेरि त 63 दिन बितिसकेको रहेछ। यो समय प्रतीक्षा गर्न, धैर्य गर्न हाम्रो वीरबहादुर चर्ती थापा भाइलाई कति गाह्रो भयो होला मलाई थाहा छैन। हाम्रो सुश्री महिमा ठाडालाई पनि यो समय एकदमै लामो भए जस्तो लाग्यो होला। तर पनि आज यो हामी शुभ कार्यलाई एउटा अन्तिम रूपमा जुन एउटा समापन गर्न गइरहेको छौँ। त्यसैले हामीले त्यो दिनमा भनेको थियौँ, यो विवाहको पहिलो कदम चाहिँ 25% मात्रै भएको छ। अब 75% काम चाहिँ अब नयाँ वर्ष 2083 को 1 महिना 11 गतेको दिनमा चाहिँ हामीले 75% काम गर्छौँ भनेर त्यति बेला हामीले यही भवनभित्र यो कुराहरू गरेका थियौँ। परमेश्वरलाई धन्यवाद। यो शुभ कार्य गर्नको निम्ति, यो पवित्र कार्य गर्नको निम्ति, यो पवित्र विवाहको बन्धनमा जोडिदिनको लागि हामी साक्षीको रूपमा, गवाहीको रूपमा हामी आज यस ठाउँमा सहभागी भएका छौँ। त्यसैले बाइबलीय शिक्षा चाहिँ यति महान छ कि उहाँले भन्नुभएको छ, परमप्रभुले मानिसलाई यो कुरा भन्नुभयो, मानिस एक्लो रहन असल छैन। त्यो हृदय परमेश्वरले हाम्रो वीरबहादुर चर्ती थापाज्यूलाई त्यो महसुस गर्ने समय दिनुभयो। अनि त्यसपछि उहाँलाई अपरेसन गर्नु पर्यो, चिरफार गर्नु पर्यो, उहाँको करङबाट अब निकाल्नु पर्यो नि त एउटा स्त्री, एउटा महिला। अनि पुरुषलाई मस्त निद्रामा पारेर उहाँले त्यो पुरुषको करङबाट महिला, स्त्रीलाई, नारीलाई बनाउनु भयो। जुन नारी चाहिँ आज वैवाहिक पोसाकमा सुसज्जित भएर सुश्री महिमा ठाडा हाम्रो बीचमा यहाँनिर हुनुहुन्छ। त्यसैले आज मैले उहाँहरूलाई केही प्रश्नहरू गर्दैछु, किनभने विवाह एउटा करार हो, जुन करार चाहिँ श्रीमान श्रीमतीको बीचमा गर्नुपर्ने हुन्छ, परमेश्वर र मानिसको बीचमा गर्नुपर्ने हुन्छ। अनि त्यो कार्यबाट चाहिँ परमेश्वर उचालिनु पर्ने हुन्छ। त्यसैले यहाँ केही प्रश्नहरू सोधिन्छ।
अनि त्यसपछि मौन अवधि हुन्छ। अनि मौन अवधि भइसकेपछि कन्यादान हुन्छ। कन्यादान भइसकेपछि फेरि विवाहको करारको शब्दहरू उहाँहरूले हाम्रो बीचमा गर्नुहुनेछ। विवाह चाहिँ कानुनी रूपमा हेर्ने हो भने हाम्रो देश नेपालले दिएको कानुन अनुसार 2072 सालको संविधान अनुसार चाहिँ केटाको उमेर 22 वर्षको हुनुपर्ने छ भने केटीको उमेर चाहिँ 20 वर्ष छ। मौन अवधिको समय रहेको छ। अघि मैले भने उहाँहरूको मङ्गनी भएको 63 दिन भइसक्यो। तपाईहरुले यदि भन्नुहुन्छ हामीले वीरबहादुर चर्ती थापालाई र सुश्री महिमा ठाडालाई चाहिँ कतै कतै घुम्न गएको, डेटिङ गर्न गएको अथवा चाहिँ सपिङ गर्न गएको हामीले देख्यौँ, अब यो विवाह उहाँहरूको चाहिँ यो मण्डलीभित्र हुन सक्दैन भनेर तपाईले एउटा विशेष सबुत ल्याउन चाहनुहुन्छ, तपाईले प्रमाण लिएर आउन चाहनुहुन्छ। अब त्यो भनेर मात्रै पुग्दैन, फेरि अहिलेको जमानामा हामीलाई भिजुअल भिडियो पनि चाहिन्छ। यी यसरी उहाँहरू घुम्नु भएको थियो भनेर तपाईले देखाउनु भयो भने हामीले यो विवाहलाई यहीँनिर स्थगन गर्न सक्छौँ। हजुरहरूलाई यो समय दिँदैछु, 1 मिनटको समय। वीरबहादुर चर्ती थापा र सुश्री महिमा ठाडाको बीचमा विवाह हुन सक्दैन भनेर जुन एउटा उचित सबुत दिनुहुन्छ, प्रमाण दिनुहुन्छ भने तपाईँको लागि यो समय छ। म 1 मिनटको समय हजुरहरूलाई दिएको छु। हस्, हजुरहरूको समय अगाडि बढेको छ। तपाईँको समय पार भएको छ, 1 मिनट 60 सेकेन्ड सकिएको छ। अब हाम्रो महानताले यो कुरा देखाउँछ, वीरबहादुर चर्ती थापा र सुश्री महिमा ठाडाको बीचमा चाहिँ विवाह हुन सक्छ भन्ने कुरा चाहिँ हाम्रो मौनताले देखाएको छ। त्यसैले हाम्रो मौनताको लागि र हाम्रो बीचमा उपस्थित हुनुहुने हाम्रो परमेश्वरको निम्ति हामी ताली बजाएर अगाडि बढ्छौँ है। धन्यवाद, धेरै धन्यवाद छ। अब कन्यादानको बेला आएको छ अनि यो सुश्री महिमा ठाडालाई कसले दिनुहुन्छ भनेर मैले सोध्दैछु। अनि त्यो सोधिसकेपछि केटीको आमा र बुवा अगाडि आउनुहुनेछ। अब यो केटाको दाहिने हातमा केटीको दाहिने हात राखिदिनु पर्ने हुन्छ। अनि केटाको तर्फबाट हाम्रो आदरणीय दाजु भोजबहादुर चर्ती थापाज्यू आउनुहुनेछ। त्यसैले अब यो विवाहमा कन्यादान दिनको लागि सुश्री महिमा ठाडालाई यो केटा, यो दुलहा श्री वीरबहादुर चर्ती थापाज्यूलाई दिनको लागि अभिभावक को हुनुहुन्छ? आउनुहोस्, हजुरहरू उठ्नुहोस्,
ईश्वरले मलाई बनाउनु भयो तिम्रै लागि।
आउनुहोस्। परमेश्वर पिता तपाईँलाई धन्यवाद छ। आज विधिगत रूपमा केटीको हात दिनको लागि केटीको आमा बुवा र केटाको हात लिएर थप्नको लागि आफ्नै दाजु जसरी यहाँनिर हुनुहुन्छ, दुवै परिवारले हुर्काउनु भयो, बढाउनु भयो, पालन पोषण गर्ने कामहरू गर्नुभयो, शिक्षा दीक्षा दिने कामहरू गर्नुभयो, जसको फलस्वरूप आज यो पवित्र विवाहको कार्यक्रमलाई हामीले अगाडि बढाउन पाएको छ। दुवै परिवार र मण्डलीलाई तपाईले प्रशस्त आशिष दिनुहोस् येशूको नाममा, आमेन। हस्, हुन्छ, हजुरहरू जानुहोस्, दुईटाले छोड्न पाइँदैन है। वीरबहादुर चर्ती थापाज्यू, हजुर तयार हुनुहुन्छ मेरो प्रश्नको जवाफ दिनको लागि? तयार हुनुहुन्छ, धन्यवाद। अब हामी उहाँलाई प्रश्न गर्दैछौँ। प्रश्न चाहिँ दुलहाको लागि यो छ। प्रश्न नम्बर 1, दुलहा वीरबहादुर चर्ती थापाज्यू, तपाईले आजदेखि यी दुलही सुश्री महिमा ठाडालाई बाइबलीय विधिगत रूपमा पत्नीको रूपमा स्वीकार गर्नको लागि के तपाईँ तयार हुनुहुन्छ?
हजुर, म तयार छु।
उहाँ तयार हुनुहुन्छ। म दोस्रो प्रश्न अगाडि बढाउँदैछु। दोस्रो प्रश्न चाहिँ दुलहाको निम्ति, तपाईले यी दुलही सुश्री महिमा ठाडालाई आफ्नो धन, आफ्नो सम्पत्ति, आफ्नो दुःख, आफ्नो सुख, आफ्नो आनन्द, आफ्नो खुसी सबै परिस्थितिहरूमा संयम भएर रहनको लागि के तपाईँ राजी खुसी हुनुहुन्छ?
हजुर, म छु।
हुनुहुन्छ, धन्यवाद। म अन्तिम प्रश्न गर्न गइरहेको छु। यहाँनिर तेस्रो प्रश्न चाहिँ दुलहा राजा वीरबहादुर चर्ती थापाज्यू, तपाईले यी दुलही रानी सुश्री महिमा ठाडालाई जीवनको साझे हकदार, दुर्बलतामा, थकित अवस्थामा, कामको व्यस्ततामा, फुर्सदमा सँगै हिँड्न, सँगै काम गर्न र सँगै जिउनको लागि तपाईँ के सदैव तयार हुनुहुन्छ?
हजुर, म तयार छु।
ल, उहाँ चाहिँ जाँचमा पास हुनुभयो। हामीले ताली बजाइदिउँ न, हात छोड्न पाइँदैन। अब दुलहीलाई मैले जाँच गर्दैछु। दुलहीले पनि यो प्रश्नको उत्तर दिनुपर्नेछ। दुलही सुश्री महिमा ठाडा, अहिले पास्टर डिबी थापाले सोध्न लाग्नु भएको जुन एउटा प्रश्न छ, त्यो प्रश्नको जवाफ दिनको लागि यो पवित्र सभाको सामु के तपाईँ तयार हुनुहुन्छ?
हजुर, तयार छु।
ठुलै स्वरले बोल्नु भयो नि, उहाँ त धमाका मचाइदिनु भयो नि है। Praise the Lord. प्रभुको महिमा भएको होस्। नामै महिमा, जवाफै महिमा आउने प्रकारले भयो है। कति खुसी, कति आनन्द छौँ हामी। हुन्छ, मेरो पहिलो प्रश्न छ महिमालाई। दुलही रानी तपाईँ सुश्री महिमा ठाडा, तपाईले आजदेखि यहाँ दुलहा राजा वीरबहादुर चर्ती थापाज्यूलाई बाइबलीय अनुसार विधिगत रूपमा श्रीमान भनी स्वीकार्नको लागि यो पवित्र सभाको सामु के तपाईँ तयार हुनुहुन्छ?
हजुर, तयार छु।
हजुर, तयार हुनुहुन्छ। धेरै धन्यवाद छ। अब दोस्रो प्रश्न म उहाँलाई राख्दैछु। दोस्रो प्रश्न चाहिँ दुलही रानी सुश्री महिमा ठाडा, तपाईले अहिले जुन प्रश्नको उत्तर दिइराख्नु भएको छ, अब तपाईले श्री वीरबहादुर चर्तीलाई तपाईको जीवनभरिको साथी र उहाँलाई प्रेम गर्नको लागि, उहाँलाई आदर गर्नको लागि, उहाँलाई वास्ता गर्नको लागि र उहाँसँग सँगै सँगै जिउनको लागि के तपाईँ तयार हुनुहुन्छ?
हजुर, तयार छु।
ल, अब तेस्रो प्रश्न आउँदैछ अनि यो प्रश्नमा ठिक उत्तर दिनुभयो भने अब पवित्र करारको बन्धनमा हामी जोडिन जाँदैछौँ। उहाँहरू जोडिन जाँदै हुनुहुन्छ। बेहुली रानी सुश्री महिमा ठाडा, तपाईले अहिले श्री वीरबहादुर चर्ती थापालाई जुन कुराहरू गर्छु गर्नेछु, म राजी खुसी छु भनेर तपाईँले यो पवित्र सभाको अगाडि जुन प्रकारको एउटा उत्तर दिइराख्नु भएको छ, हामी त्यो उत्तरको लागि परमेश्वरलाई धन्यवाद भन्न चाहन्छौँ। अब अन्तिम प्रश्न यो छ, सुश्री महिमा ठाडा, तपाईँले आफ्नो व्यस्ततामा, थकित अवस्थामा र सबै परिस्थितिहरूमा तपाईँ उहाँसँग रहन, उहाँसँग जिउन, उहाँसँग सँगै हिँड्नको लागि, उहाँसँग समय बिताउनको लागि र मृत्युले अलग नगरेसम्म सदैव रहने यो एउटा करारको लागि जुन तयार गरिएको, जुन अब एउटा बाचा बन्धन हुनेछ, त्यसको लागि के तपाईँ तयार हुनुहुन्छ?
हजुर, म तयार छु।
धन्यवाद, यो तयार हुनुभएको छ। अब वीर र महिमाले हात छोड्ने अनि त्यसपछि मुखामुख गर्ने, दुईजना मात्रै, अरूले गर्न पाइँदैन। ल राम्रोसँग दुला वीरबहादुर चर्ती थापाज्यू, तपाईँले महिमालाई राम्रोसँग हेर्नुहोस्। सुश्री महिमा ठाडाले पनि अहिले अब म दुलाको रूपमा स्वीकार्छु भनेर भन्नुभएको छ। उहाँले वीरबहादुरलाई हेर्नुहोला। धन्यवाद। ल अब उहाँले मुखामुख गर्नुभएको छ। अघि भर्खर अभिभावकको रूपमा केटाको दाजु भोजबहादुर चर्ती थापाज्यूले जुन दाहिने हात लिनुभयो, माग्नुभयो, उहाँले दिनुभयो केटीको अभिभावक आमा बुवाले। त्यसैले फेरि उहाँहरूले त्यो हात मिलाउनु हुनेछ। हात मिलाउँदा कस्तो गर्नुहुन्छ हेर्नुहोस् है, म अगाडि छु, अलि देख्दिनँ, तपाईँहरूले हेर्नुहोला। ल मिलाउनुहोस्, हात मिलाउनु भयो, ल ठिक छ है। अब अहिले चाहिँ हाँस्ने होइन, अब रुने समय आउँदैछ है। अब यो अहिले उहाँहरूले गर्न लाग्नु भएको जुन एउटा करार छ, जुन एउटा विधि छ, यो चाहिँ श्रीमान श्रीमतीले गर्ने यो एउटा करार हो। परमेश्वर र मानिसको बीचमा गरिने यो एउटा शपथ हो र यो पवित्र सभाको अगाडि गरिन लागि यो एउटा एकदमै गम्भीर करार हो। यो करारलाई यो दुल्हा वीरबहादुर चर्ती थापाज्यूले र सुश्री महिमा ठाडाले चाहिँ यसलाई हल्का रूपले लिनु हुँदैन, यसलाई एउटा गम्भीरताको रूपमा लिनुपर्ने हुन्छ र अनि यसबाट उहाँहरूको जीवन एउटा आशिषमय बन्न सक्दछ। म वीरबहादुर चर्ती थापाले
म वीरबहादुर चर्ती थापाले तपाईँ
तपाईँ सुश्री महिमा ठाडालाई
सुश्री महिमा ठाडालाई आज मिति
आज मिति 2083 साल
2083 साल
वैशाख 11 गतेका दिन
वैशाख 11 गतेका दिन
यो पवित्र सभाको सामु
यो पवित्र सभाको सामु
परमेश्वर पिता,
परमेश्वर पिता,
पुत्र येशू ख्रीष्ट, पवित्र आत्माको नाउँमा
पुत्र येशू ख्रीष्ट, पवित्र आत्माको नाउँमा बाइबलीय
बाइबलीय विधिगत रूपमा सबैको सामु मेरो पत्नीको रूपमा स्वीकार गर्दछु।
विधिगत रूपमा सबैको सामु मेरो पत्नीको रूपमा स्वीकार गर्दछु।
असल कार्यहरूमा धनी वा गरिबीमा, प्रशस्ततामा वा अभावमा, रोगी वा निरोगी अवस्थामा, मृत्युले अलग नगरेसम्म प्रेम, वास्ता एवं हेरचाह गर्नेछु भनी म वीरबहादुर चर्ती थापाले
असल कार्यहरूमा, धनी वा गरिबीमा, प्रशस्ततामा वा अभावमा, रोगी वा निरोगी अवस्थामा, मृत्युले अलग नगरेसम्म प्रेम, वास्ता एवं हेरचाह गर्नेछु भनी म वीरबहादुर चर्ती थापाले तपाईँ
तपाईँ सुश्री महिमा ठाडालाई
सुश्री महिमा ठाडालाई विश्वास र प्रेमको प्रतिज्ञा गर्दछु।
विश्वास र प्रेमको प्रतिज्ञा गर्दछु। महिमा ठाडालाई पनि म यो प्रतिज्ञा गराउँदैछु, जुन करार, जुन शपथमा उहाँले मेरो पछि पछि यो शब्दहरू भन्नुपर्ने हुन्छ। सुश्री महिमा ठाडा, तपाईँ यो करार बाँध्नको लागि यो पवित्र सभाको सामु तपाईँ तयार हुनुहुन्छ?
हजुर, म तयार छु।
धन्यवाद, अहिले राम्रै स्वर आएको छ। म महिमा ठाडाले
म महिमा ठाडाले तपाईँ
तपाईँ वीरबहादुर चर्ती थापालाई
वीरबहादुर चर्ती थापालाई आज मिति
आज मिति 2083 साल
2083 साल
वैशाख 11 गते
वैशाख 11 गते
शुक्रबारको दिन
शुक्रबारको दिन
यो पवित्र सभाको सामु
यो पवित्र सभाको सामु
परमेश्वर पिता,
परमेश्वर पिता,
पुत्र येशू ख्रीष्ट,
पुत्र येशू ख्रीष्ट,
पवित्र आत्माको नाउँमा
पवित्र आत्माको नाउँमा बाइबलीय विधिगत रूपमा
बाइबलीय विधिगत रूपमा सबैको सामु मेरो पतिको रूपमा स्वीकार गर्दछु।
सबैको सामु मेरो पतिको रूपमा स्वीकार गर्दछु।
असल कामहरूमा धनी वा गरिबीमा, अभावमा वा प्रशस्ततामा, रोगी वा निरोगी अवस्थामा म तपाईसँग
असल कामहरूमा धनी वा गरिबीमा, अभावमा वा प्रशस्ततामा, रोगी वा निरोगी अवस्थामा म तपाईसँग रहनेछु।
रहनेछु। मलाई मृत्युले अलग नगरेसम्म तपाईलाई प्रेम, वास्ता एवं हेरचाह गर्नेछु भनी म महिमा ठाडाले तपाईँ वीरबहादुर चर्ती थापालाई
मलाई मृत्युले अलग नगरेसम्म तपाईलाई प्रेम, वास्ता एवं हेरचाह गर्नेछु भनी म महिमा ठाडाले तपाईँ वीरबहादुर चर्ती थापालाई विश्वास र प्रेमको प्रतिज्ञा गर्दछु।
विश्वास र प्रेमको प्रतिज्ञा गर्दछु। हामीले उहाँको प्रतिज्ञाको लागि पनि हामी सबैजनाले ताली बजाइदिउँ। धन्यवाद छ। अब हात छुटाउनुहोस्, यतातिर हेर्नुहोस्, पवित्र सभातिर जानेर हजुरहरूलाई मानिसहरूले फेरि कति हेरिराखेको, अहिले पछि हेरे पनि त हुन्छ नि भनेर सोच्न सक्छन्। अघि अहिले भर्खर वीरबहादुर चर्ती थापाज्यू, तपाईँले जुन एउटा करार यो पवित्र सभाको सामु गर्नुभयो, बाँध्नुभयो, जुन एउटा शपथ तपाईँले लिनुभयो, यो शपथलाई अझै बलियो बनाउनको लागि, अझै सबल बनाउनको लागि, अझै मजबुत बनाउनको लागि तपाईँसँग अहिले भर्खर करार गरिएकी सुश्री महिमा ठाडालाई दिने केही उपहार, केही सौगात हजुरसँग छ? छ। दुलाले आफ्नो तर्फबाट जुन एउटा सौगात उपहार लिएर आउनुभएको छ, यो पहेँलो धातु जसलाई चाहिँ हामी सुन भन्छौँ, यो किम्मती पनि हो। अनि उहाँहरूको विवाह जसरी एउटा पवित्र सभाको सामु जुन करार गरिएको छ, अनि यो करारलाई पुरा गर्नको लागि यो औँठी चाहिँ यहाँनिर आएको छ। त्यसैले मैले नजिकबाट यो औँठीलाई हेर्दैछु अनि यो अङ्गुठी चाहिँ अचम्मको छ। कारिगर जसले बनाउनु भयो, यो कहाँबाट सुरु गर्नुभएको छ र कहाँ गएर अन्त्य भएको छ, यसको चाहिँ सुरु पनि छैन, अन्त पनि छैन। यो एउटा गोलार्धमा बनेको एउटा औँठी छ। त्यसैले यसले चाहिँ यो कुरा जनाउँदछ कि उहाँहरूको प्रेम, उहाँहरूको वास्ता, उहाँहरूको सुरक्षा अनन्तसम्म रहिराखोस् भन्ने चाहिँ यो औँठीको यो एउटा गोलार्धले यहाँनिर बताउँदछ। परमेश्वर अनन्त अनन्तको परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वरले प्रेम गरेको कारण उहाँहरूको वैवाहिक जीवन पनि यस्तै अनन्तसम्म रहिरहेकोस् है। ल, धन्यवाद छ। अब म सुश्री महिमा ठाडालाई प्रश्न गर्दैछु। अहिले भर्खर तपाईँले जुन वीरबहादुर चर्ती थापासँग जुन एउटा करार गर्नुभयो, त्यो करार पक्का गर्नको लागि तपाईँसँग पनि केही यस्तो सौगात चिन्ह तपाईँसँग केही छ? छ भने ल्याउनुहोस्। दुरुस्तै यस्तै गोलो रिङ, गोलो औँठी ल्याउनु भएको छ। यसको पनि सुरु छैन, अन्त पनि छैन है। त्यसैले उहाँको वैवाहिक सम्बन्ध यसरी नै सदैव एउटा अरूलाई ऊर्जा दिनको लागि उहाँहरूको वैवाहिक जीवन चाहिँ सफलता हुन सकेको होस्। जिउँदो र पवित्र परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ। आज वीरबहादुर चर्ती थापाज्यूले र सुश्री महिमा ठाडाज्यूले एक आपसमा जसरी जुन करार बाँधेर जुन एउटा विवाहको सम्झनाको निम्ति चिन्ह स्वरूप औँठी ल्याउनु भएको छ, प्रभु अब यो औँठी तपाईँ पिताको नाउँमा, पुत्र येशू ख्रीष्टको नाउँमा, पवित्र आत्माको नाउँमा उहाँहरूले लिँदै हुनुहुन्छ। जब जब उहाँहरूले आफ्नो बायाँ हातको साइली औँलालाई हेर्नुहुनेछ, ओ आज यो पवित्र सभाको अगाडि आज 2083 1 महिना 11 गते हाम्रो मस्याम नवदर्शन मण्डलीमा पवित्र विवाह भएको हो भन्ने कुराको एउटा स्मरण उहाँहरूलाई दिनुभएको छ। यो दुलहा वीरबहादुर चर्ती थापा र अनि यो दुलही सुश्री महिमा ठाडालाई तपाईँले प्रशस्त आशिष दिनुहोस् यीशु प्रभुको नाउँमा, आमेन। हस्।
लाग्दा मलम बनिदिनुहोस्। जीवनको उकाली ओह्रालीहरू तिमीसँगै हिँड्नेछु। अमर रहोस् यो हाम्रो नयाँ जीवन मृत्यु नआएसम्म।
कृषकले दिनपछि अलिकति महिमा मोटाएछ क्या, औँठी चाहिँ अलिकति टाइट।
तिमीसँगै रहनेछु, तिम्रै भई जिउनेछु।
ल अब महिमाले पनि वीरबहादुरलाई आफ्नो पतिलाई
सुख र दुःख पनि तिमीसँगै काट्नेछु जीवनको यो यात्रामा।
भयो, धन्यवाद। अब त्यही पोजिसनमा रहनु। आफ्नो दुलहीको मुहारमा लागेको घुम्टो उहाँले बिस्तारै हटाइदिँदै हुनुहुन्छ। अनि त्यसपछि अब उहाँले आफ्नो अब मुखले त अहिले भन्न सक्नुहुन्न होला, मनबाट अब के के भन्नुहुन्छ त्यो हामीले जान्दैनौँ। त्यसकारण म यो समय घुम्टो हटाउनको लागि दुलहा वीरबहादुर चर्ती थापाज्यूलाई आफ्नो दुलहीको अनुहारमा लागेको भेल घुम्टोलाई हटाइदिनको लागि विनम्र अनुरोध गर्छु। बिस्तारै हटाइदिनुहोस्।
तिम्रै भई जिउनेछु, सुख र दुःख पनि तिमीसँगै काट्नेछु जीवनको यो यात्रामा।
पुरै अनुहार देखिने गरी सबै। अब राम्रोसँग हेर्नुहोस् दुवैजनाले, दुलाले दुलैलाई हेर्ने, दुलैले दुलालाई हेर्ने। धन्यवाद। ल अब उहाँहरूले हेर्नु भएपछि अब यो पवित्र सभाको अगाडि फेरि उहाँहरूले अब म दुला म दुलै भन्ने कुरा आफ्नो अनुहार देखाउनुहुन्छ। यतातिर अगाडि फर्कनु। धन्यवाद। ल सबैजनाले देख्नु भएको छ, हामी यो खुसीमा किन चुपचाप बसे? खै ताली बजाउनुहोस् न हो। ल धन्यवाद छ। प्रमाणपत्रमा भएको कुराहरू वाचन गर्न गइरहेको छु। पवित्र बाइबल अनुसार अब ती दुई होइनन् तर एक हुन्। यसकारण ईश्वरले जसलाई जोड्नु भएको छ त्यसलाई कसैले नछुट्याओस्। पवित्र बाइबल, पवित्र विवाह प्रमाणपत्र स्थापित 2047, आज मिति 2083 1 महिना 11 गते, तदनुसार 24 अप्रिल 2026 को दिन पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर पवित्र सन्तहरूको सभाको अगाडि क्रिस्चियन धार्मिक विधि अनुसार विधिगत रूपमा बङ्गासकाली 4 तीनछाँगा पाल्पा निवासी बुवा स्वर्गीय फत्तबहादुर चर्ती तथा श्रीमती डिलीसरा चर्तीको सुपुत्र वीरबहादुर चर्ती थापा एवं तिनाउ 5 पाताल पाल्पा निवासी श्री कर्णबहादुर ठाडा तथा श्रीमती उमीसरा ठाडाको सुपुत्री महिमा ठाडा बीच विवाह सुसम्पन्न भएको घोषित गरिन्छ।
बनाऊ सम्बन्धको माया र प्रेम विश्वासको उदाहरण बनाऊ सम्बन्धको। कस्तो हुन्छ ईश्वरीय जोडी बुझाइदिउ आज नै संसारलाई।
ख्रीष्टको नाउँ उचाली आज महिमा दिउँ येशू राजालाई।
हजुरको त्यो न्यानो अङ्गालोमा ईश्वरको प्रेम देख्न पाऊँ। हजुरको त्यो न्यानो अङ्गालोमा ईश्वरको प्रेम देख्न पाऊँ। मृत्युले अलग नगरेसम्म सँगै रमाउन पाऊँ। मृत्युले अलग नगरेसम्म सँगै रमाउन पाऊँ। सृष्टिको सबै रङ्गहरूमा हजुर सबै।
पवित्र हुनुहुन्छ, तपाईँ बाहेक अरू कोही परमेश्वर छैन, जसको उपस्थितिमा प्रभु, तपाईँका छोराछोरीहरूको उपस्थितिमा प्रभु, आज यो एउटा पवित्र विवाहको करार जसरी चाहिँ वीरबहादुर चर्ती थापाले अनि महिमा ठाडाले जसरी करार बाँधेर प्रभु अब जीवनभरिको सम्झनाको रूपमा उहाँहरू चाहिँ अगाडि बढ्न गइराख्नु भएको छ। प्रभु, हामी मण्डलीका विशिष्ट व्यक्तिहरू जसले चाहिँ उहाँहरूको लागि प्रार्थना गरेका छौँ, अब उहाँहरूले जिउने जीवनमा अनि उहाँहरूले जिउने प्रभु परिवारमा तपाईँले उहाँहरूलाई आशिषको स्रोत बनाउनुहोस् प्रभु। तपाईँले उहाँहरूलाई आशिषले भरिदिनुहोस् प्रभु भन्ने प्रार्थना गर्दछौँ। धन्यवाद। हालेलुया। सर्वोच्चका परमप्रभु, तपाईँ अति नै प्रेमिलो, अति नै दयालु, अति नै सर्वशक्तिमान परमेश्वर, तपाईँ बाहेक अरू कोही परमेश्वर छैन। त्यसैले आज हामी तपाईँको नाउँमा, तपाईँ पुत्र येशू ख्रीष्टको नाउँमा, पवित्र आत्माको नाउँमा, पवित्र सन्तहरूको अगाडि यो दुलहा वीरबहादुर चर्ती थापा र यो दुलही महिमा ठाडाले जुन प्रकारको प्रभु करारहरू लिनुभयो, शपथहरू लिनुभयो, अब प्रभु उहाँको वैवाहिक जीवन आजदेखि सुरुवात हुन गइरहेको छ। अब प्रभु उहाँहरूले जिउने परिवारमा तपाईँ पवित्र परमेश्वरले प्रशस्त आशिष राखिदिनुहोस्। हामी सबै मण्डली मिलेर यो दुलहा वीरबहादुर चर्ती थापा र अनि यो दुलही सुश्री महिमा ठाडालाई आशिष दिनुहोस् भन्दै प्रार्थना चढाउँदछौँ येशू प्रभुको नाउँमा, आमेन। अब म तपाईँहरू उठेकै बेलामा एउटा घोषणा गर्न गइरहेको छु। अनि जुन घोषणाबाट अब हामी यो कुरा गर्न गइरहेको छौँ, अब सुश्री महिमा ठाडा चाहिँ अब चर्ती थापा हुन गइराख्नु भएको छ। त्यसैले हजुरहरू एकैछिन चुपचाप बसिदिनुहोस् अब, किनभने कार्यक्रम सकिएको छ। आज मिति 2083 साल वैशाख 11 गते शुक्रबारको दिन तदनुसार इस्वी सम्वत 2026 अप्रिल 24 तारिकको दिन परमेश्वर पिताको सामु, पुत्र येशू ख्रीष्टको सामु र पवित्र आत्माको सामु यो दुलहा वीरबहादुर चर्ती थापाले र यी दुलही महिमा ठाडाले एक आपसमा करार लिएर उहाँहरू दुवैजना श्रीमान श्रीमती हुन्। त्यसैले यो परमेश्वरले जुन जोडीलाई आजको दिनमा जोड्नु भएको छ, कुनै पनि समाज, कुनै पनि व्यक्ति, कुनै पनि राष्ट्रले उहाँहरू दुवैलाई नछुट्याएको होस् मृत्यु बाहेक। त्यसैले उहाँहरूको साथमा परमेश्वर हुनुहुन्छ। सबैजनाले भन्नुहोस् आमेन। धन्यवाद छ। अब यो घोषणा भएको छ, अब सुश्री महिमा ठाडा होइन, अब श्रीमती महिमा चर्ती थापा भएकी छिन्। त्यसैले हामी यो खुसीमा उहाँहरू सबैजनालाई हार्दिक बधाईको ताली बजाइदिनेछौँ। धन्यवाद, धन्यवाद, धन्यवाद।
आफ्नो म छु नि तिम्रो लागि सधैँ हिँड्नलाई।
उहाँ को हो? ए बाबा, हेर्नुहोस् है, चिनिराख्नुहोस् है। हस्, धन्यवाद। ल अब अरू को को हो? मम्मी। ल अब अरू को को हो?
ईश्वरको मलाई सुन्दर उपहार।
ल आइदिनुहोस् त आमा, हजुर आइदिनुहोस्, अनि त्यसपछि केटीको आमा आइदिनुहोस्। केटाको आमाले केटीको आमा सम्झिनेलाई सम्झेर राखिदिनु भयो, धन्यवाद। यो हो के बल्ल पक्का। ल धन्यवाद। ल अब यताको सम्झिनीज्यूलाई। ल अब झ्याम्मै अँगालो मार्नुहोस् अब सम्झनी सम्झनी। उतातिर फर्केर के। हस् धन्यवाद। आउनुहोस्, म प्रार्थना गर्नेछु। परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ। आजको दिन तपाईँले वीरबहादुर चर्ती थापा र अनि महिमा चर्ती थापाको निम्ति ठहर्याउनु भयो। हामी यसरी वैवाहिक कार्यक्रममा सहभागी भएर उहाँहरूलाई आशिष दिनलाई प्रभु तपाईँले आफ्नो उपस्थिति विभिन्न ठाउँहरूबाट दिनुभयो। यी सबै कुराको लागि धन्यवाद भन्दछौँ। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता यी नवदम्पति दुलाहा वीरबहादुर चर्ती थापा र यी दुलही महिमा चर्ती थापासँग र हामी मण्डलीसँग एक एकजनासँग अनि सदा सर्वदा भइराख्नुहोस्। येशूको नाउँमा आमेन।
हाम्रो सेवालाई विधि विवाहको विधि सबै कुरालाई सम्पन्न गरेर जानुभएको छ।
हुन्छ, ख्रीष्ट येशूको नाममा सबैजनालाई जय मसीह। हामी खुसी छौँ कि छैनौँ आज? कोही रुनु भएछ कि? दुलही रुनु भएको छैन, हाँस्नु भएको छ। हेर्नुहोस् त, खुसी हुनुहुन्छ दुलही। उहाँहरूको दम्पति जीवनमा अझै परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् भनी म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र मण्डली परिवारबाट पनि हामी धन्यवाद दिन्छौँ, होइन? अनि हामी आजको दिनमा जुन यो कार्य हामी चलाउँदै गर्दा 2083 महिना 11 गतेको यो कार्यक्रमलाई अनि सम्पन्न गर्नको लागि मुख्य भूमिका, होइन, मुख्य भूमिका हाम्रो पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर स्वयं हामीसँग हुनुहुन्छ अनि हामी सबैसँग हुनुहुन्छ। उहाँलाई विशेष हामी धन्यवाद दिन्छौँ ताली बजाएर। आज हाम्रो बिचमा अनि वीरबहादुर चर्ती थापा भाइ र महिमा ठाडा प्लस चर्ती अनि थापा भनेर हामी उहाँहरूलाई आज सम्बोधन गर्छौँ र उहाँहरूको आजको यो विवाह सम्पन्न गर्नको लागि विशेष गरी हाम्रा पाहुनाहरू अनि आमन्त्रित पाहुनाहरू अनि विभिन्न ठाउँबाट पाल्नुभएका अनि प्रभुमा विश्वास गर्ने विश्वासी दाजुभाइ, दिदीबहिनी, आमा बुवा अनि भाइ बहिनीहरू सबैलाई सबैको तर्फबाट अनि यो सुन्दर दिनमा तपाईँ र हाम्रो बिचमा अनि उहाँहरूलाई हामी देख्दै गर्दा, उहाँहरूको लागि हामी प्रार्थना गर्दै गर्दा, धेरै समय अगाडिदेखि हामीले प्रार्थना गर्दै गर्दा अनि उहाँहरूसँग आज भेट हुन पाउँदा हामी धेरै खुसी छौँ र उहाँहरूको नयाँ जीवन सुरुवातको लागि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। अनि आज जुन विशेष आत्मिकी भजनले तृप्त बनाउनु हुने हाम्रा आदरणीय पास्टर अनि पास्टर टिमोथी ज्यूलाई पनि मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। अनि विवाह विधि चलाउने हाम्रो आदरणीय पास्टर डिबी दाजुलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि सेवा सञ्चालन गर्ने अनि यादव दाजुलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि वर्सिप चलाउने हाम्रा भाइ बहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि साउन्ड सिस्टम अनि सबै कुरा मिलाउनको लागि अनि दुई चार दिन अगाडिदेखि नै खट्नु भएको हाम्रो युग भाइलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि डेकोरेसन गर्नको लागि जुन ठाउँबाट हाम्रो बुटोलबाट अनि भाइहरू आउनुभएको थियो, उहाँहरूलाई पनि यो डेकोरेसन गर्नको लागि धेरै सहायता गर्नु, हिजो राति 1:30 बजे 2:30 बजे हामी सुतेका थियौँ भन्नुभएको थियो बिहान, उहाँहरूलाई पनि यो कसरत गर्नुभएको लागि उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र खाना बनाउनको लागि आजको भोज तयार गर्नको लागि हाम्रो त्यो कुक भाइहरूलाई पनि है, खाना बनाउने भाइहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र सबैजना हाम्रो बिचमा हुनुहुन्छ, उहाँहरूलाई विश्वास गर्ने, विश्वास नगर्ने अनि सबैलाई परमेश्वरले प्रेम गर्नुहुन्छ र उहाँहरूलाई पनि यो नवदर्शन मण्डली यो विवाह कार्यक्रममा सरिक हुनुभएको लागि यहाँहरू सबैजनालाई एकमुष्टमा म धन्यवाद दिन चाहन्छु। धन्यवाद दिँदै आजको यो धन्यवादको शब्द अनि राख्दै आजको मेरो धन्यवादको शब्द यहाँ राख्न चाहन्छु र बाँकी समय तपाईँ उहाँ परमेश्वरको हातमा राख्छु र परमेश्वरले तपाईँ र हामीलाई सधैँ आशिष दिनुभएको होस्। हस् त आजको यो धन्यवादको शब्दलाई म यहीँ राख्दै म यहाँहरूदेखि बिदा हुन्छु। हस्, जय मसीह अनि नमस्कार।
सुन्दर हो, बाँच्छु या मरौँ म तिम्रै हो, तिम्रै हो। सारा संसारमा पाए तिमीलाई आज तिम्रै हो, तिम्रै हो। बाँच्छु या रहौँ, बाँच्छु या मरौँ म तिम्रै हो, तिम्रै हो।
या मरु म तिम्रै हो, तिम्रै हो। सारा संसार माझ पाएँ तिमीलाई आज, तिम्रै हो, तिम्रै हो।
बादल पारीको देश छ हेर त्यहाँ, बादल पारीको देश छ हेर त्यहाँ, महिमाको बादल छ हेर जहाँ, महिमाको बादल छ हेर जहाँ, खुसियाली सधैँ सधैँभरि अनन्तको नयाँ संसार छ। त्यही नाउँ त्यही ठाउँ, त्यही नाउँ त्यही ठाउँ, कस्तो रमाइलो छ, कस्तो रमाइलो छ। बादल पारीको देश छ हेर त्यहाँ।
मृत्युपछिको संसारलाई बुझी हेर, कोही हुन्न बुझाउने त्यतिखेर। मृत्युपछिको संसारलाई बुझी हेर, कोही हुन्न बुझाउने त्यतिखेर। छिट्टै आऊ है, छिट्टै आऊ है, छिट्टै आऊ है, छिट्टै आऊ है, बुझ्न स्वर्गीय राज्यको धनलाई, बुझ्न स्वर्गीय राज्यको धनलाई। बादल पारीको देश छ हेर त्यहाँ। येशू राजा आउनुभयो आज, हामी सबैलाई स्वर्गीय प्रेम गर्नलाई, हामी सबैलाई स्वर्गीय प्रेम गर्नलाई। छैन कुनै अशान्तिको नाउँ नै जहाँ, आनन्दले भरिएको छ संसार त्यहाँ। छैन कुनै अशान्तिको नाउँ नै जहाँ, आनन्दले भरिएको छ संसार त्यहाँ। बुझिदेऊ है, बुझिदेऊ है, बुझिदेऊ है, बुझिदेऊ है, उनको राज्यको निम्तो सबैलाई, उनको राज्यको निम्तो सबैलाई। बादल पारीको देश छ हेर त्यहाँ, बादल पारीको देश छ हेर त्यहाँ, महिमाको बादल छ हेर जहाँ, महिमाको बादल छ हेर जहाँ, खुसियाली सधैँ सधैँभरि अनन्तको नयाँ संसार छ। त्यही नाउँ त्यही ठाउँ, त्यही नाउँ त्यही ठाउँ, कस्तो रमाइलो छ, कस्तो रमाइलो छ, कस्तो रमाइलो छ।
दिदीले
दुई आत्मा एकै भई गर्न येशूलाई महिमा।
जीवित परमप्रभु परमेश्वर पिता, सृष्टिकर्ता परमेश्वर, सबै कुराका प्रबन्धक, तपाईँलाई धन्यवाद, महिमा र प्रशंसा होस्। आज छोरी ज्वाइँलाई तपाईँले एक वैवाहिक करारद्वारा एक बनाउनु भएकोमा धन्यवाद छ। यही खुसियालीमा हामी सबै खुसीका साथ र हर्ष उल्लासका साथ यहाँ छौँ। प्रभु, अब जति कार्यक्रममा सफलता दिनुभयो, अब घरतर्फ अनि फर्किँदै हुनुहुन्छ, घरसम्मको गन्तव्यमा सहायता गर्नुहोस्। मण्डलीको टिमहरू अनि हाम्रो ज्वाइँका टिमहरू, भान्जाहरूको टिमहरू सबैलाई आफ्नो गाउँसम्म घरसम्म पुग्दै गर्दा सुरक्षा साथ ल्याउनुहोस्, लैजानुहोस् प्रभु। फेरि फेरि अरू अवसरहरूमा पनि भेट्ने आशामा सबै कुरा तपाईँकै हातमा राख्दै सुरक्षा माग्छौँ उद्धारकर्ता येशूको नाममा। आमेन।
आमेन। हस्, धन्यवाद।
है।
यहाँ पो नाच्न थालेछ क्या? यो राम्रो भयो कि असाध्यै।
बुवाको घर छाडी तिमी आफ्नो घर बनाउन आज जाँदैछौ। जसरी सजायौ यो घरलाई त्यसरी त्यो घरलाई पनि सजाउँदै जाऊ। ईश्वरको वरदान हो यो जीवन, एक्लो रहन असल छैन। विवाहले अर्थ राख्छ जीवनमा, यो त खेला खेले झैँ होइन। लाखौँ हजारौँमा एक छौ, अँध्यारोमा बलिरहन्छौ, ईश्वरको रचना तिमी अनमोल छौ। लाखौँ हजारौँमा एक छौ, अँध्यारोमा बलिरहन्छौ, ईश्वरको रचना तिमी अनमोल।
म यहाँ हाम्रो भाइ बिबिसी अनि महिमाको लागि प्रार्थना गर्दछु। तपाईँ परमप्रभुले दाम्पत्य जीवनमा आशीर्वाद गर्नुभएको होस्, तपाईँले सहायता गर्नुहोस् प्रभु उहाँहरूको जीवनमा, अनि तपाईँले सुरक्षा दिनुभयो अनि त्यो पवित्र कार्यहरू गर्नलाई तपाईँले प्रभु हामीलाई सहायता गर्नुभयो। उहाँहरूको प्रेम प्रभु सधैँभरिको लागि होस् भन्ने प्रार्थना गर्छौँ। आशीर्वाद गर्नुहोस् यो घर परिवारलाई। यो तपाईँ परमेश्वरमा जिउनलाई तपाईँले सहायता गर्नुहोस्। तपाईँप्रतिको भक्ति र विश्वास र धार्मिकतामा बढ्नलाई तपाईँ प्रभुले सहायता गर्नुहोस्। यो परिवारलाई सधैँभरि तपाईँ परमेश्वरले आशीर्वाद गर्नुहोस्, सुरक्षित राख्नुहोस् भन्ने हामी प्रार्थना गर्छौँ। धन्यवाद प्रभु तपाईँलाई सबै कुराहरूको लागि, जसले असल दिन दिनुभएको लागि तपाईँलाई धन्यवाद दिँदै सबै बिन्ती प्रार्थना माग्दछौँ, आशीर्वाद माग्दछौँ यीशु प्रभुको नाममा, आमेन। ल सबैलाई जय मसीह, नमस्ते है। ल।
नाकोइ मान्छे gitu nunggang oti mi kantum mangang manega
स्वर्गको परमेश्वर
खेरी
तिमीलाई बनाउनु
ठुलो भगवानको क्षमा।
मेरै निम्ति स्वर्गको परमेश्वरले तिमीलाई उहाँकै योजनामा जोड्नु भएको, उहाँकै योजनामा जोड्नु भएको, मेरै निम्ति स्वर्गको परमेश्वरले तिमीलाई बनाउनु।
डुली नानीको। अब